आम सर्वसाधारणहरूले भन्नुहुन्छ सामूहिक रूपमा भागवत आयोजना हुन्छ अनि त्यो 7 दिनसम्ममा चन्दा सङ्कलनको लागि विशेष फोकस गरिन्छ, कथालाई चाहिँ सारांशको रूपमा पनि ल्याइन्छ भनेर भन्छन् नि, के हो यो सत्य?
सारांश छैन, लगभग सारांश 1% पनि कथा नै हुँदैन त्यहाँ। त तपाईँको नाचगान भजन कीर्तन फलानुले पैसा हाल्यो यति पैसा हाल्यो भन्दैमा दिन जान्छ, त्यो त भागवतै वाचनै हुँदैन, त्यसमा त बहुत न्यून केही पनि भन्नै भ्याइँदैन,
सार्वजनिक अहिले गरिएको कार्यक्रमहरू
भ्याउँदै भ्याइँदैन, भ्याउँदै भ्याइँदैन। सार्वजनिक होइन, घरको कार्यक्रममा पनि त घरको भागवतमा पनि तपाईँको करिबन करिबन दिनमा 48 अध्याय भागवत सक्नुपर्ने हुन्छ। एसियाको दोस्रो, नेपालको पहिलो जलविद्युत केन्द्र भनेर ऊ बेलामा चन्द्र शमशेरले खन्न लगाएर यो पोखरी बनाउन लगाएको। कति अलौकिक छ, गोलो पोखरी छ, कतैबाट पनि यो पेरिफेरी सबैबाट एकनासको पूर्ण वृत्त आकार।
यमुना नामको नदीको तीरमा सम्पूर्ण वस्त्र फुकालेर राखेका थिए गोपिनीहरूले। जब त्यो वस्त्र जति लगेर कदमको रुखमा सिउरिँदैछ, सबै कदमको रुखमा सिउर्यो। त्यसपछि त्यहीँ बसेर मेरो भगवानले तिरे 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 जब कन बंसी बजाउन लागेछ। कस्तो तरिकाले बंसी बजायो, त्यो कदमको रुखमा कसरी बंसी बजाएको थियो ल सुन्नुहोस्। त्यो बंसीको ध्वनि पनि एकैछिन।
लगभग 100 चान्चुन वर्ष, लगभग 110-11 वर्ष अगाडिको इँटाहरू हुन्। लगभग यो पोखरी बनाउँदाखेरिको इँटा यो दरबारमा पनि युज गरेको लगभग 100 चान्चुन वर्ष अगाडिको इँटाहरू हुन् यिनीहरू सबै।
भनेपछि यो हामीले जति देखिरहेका छौँ यता यो आसपासमा यता छेउमा पनि यो सबै चाहिँ दरबार हो। अहिले हामी उभिरहेको ठाउँ चाहिँ प्राङ्गण।
यो प्राङ्गण त्यो दरबारको प्राङ्गण हो। पछि भएपछि यो आर्मीहरूले युटिलाइज गर्नुभयो, आर्मीहरू बस्नुभयो, लगभग 15-16 वर्ष आर्मीहरू बसेपछि त्यो पनि भएपछि आर्मीले छोडेपछि चाहिँ पुरै यहाँबाट भत्काएर इँटा लाने, घरमा लाने, यताउता गर्ने सबै कामहरू यहाँको स्थानीय बासिन्दाहरूले नै गर्नुभयो। स्थानीय पानी ल्याए
ए भनेपछि पावर हाउस चाहिँ यो अहिले बन्द छ। अहिले यो पोखरीमा जुन पानी जमिरहेको छ यो पानी पिउनको लागि प्रयोग गरिरहेको।
हजुर, यो पानी चाहिँ भैँसीपाटी, जाउलाखेल, पाटन एरियामा लगभग आधी मान्छेहरूले यहाँको पानी पिउनको लागि प्रयोग गरिराख्नु भएको छ।
अब अलिकति यहाँ त पोखरीको नजिकै यहाँको घर पनि हुन त अलिकति अब धार्मिक क्षेत्रको कथावाचक पनि कतिको व्यस्त हुनुहुन्छ?
म व्यस्तै छु हजुर, म लगभग महिनामा एउटा दुईवटा कार्यक्रम सप्ताहहरू गरिराख्छु, म व्यस्तै छु। लगभग मैले 2059 सालबाट गरेको, अहिले मैले 97वटा, अब आउने मेरो दसैँको द्वादशीबाट छ, 97औँ भागवत वाचन गर्दैछु।
97औँ जुन चाहिँ सामूहिक कार्यक्रमहरू अहिले सेटिङकर्ताहरूलाई चाहिँ लिएर त्यसरी हिँड्नु भएको छ, यहाँ चाहिँ त्यसरी त्यो सोच आएन।
हजुर हजुर। मलाई त्यस्तो आएन, म त्यसरी गर्दिनँ पनि, म त्यसरी गर्नु पऱ्यो म भागवतै भन्दिनँ। म सेटिङ गरेर पहिला गएर मलाई कसैले बोलाउनु भयो भने ल गुरु हाम्रोमा सामूहिक सप्ताह भनिदिनु पऱ्यो, सबै मिलेको छ, सबै समितिहरू छन्, राम्रो छ, म त्यहाँमाथि त्यसरी पनि गर्दिनँ। मेरो चाहिँ पाठ र कथा सँगै नै हुन्छ। मैले त्यसो गरेँ पनि म पाठ चाहिँ पुरा गरेरै छोड्छु सामूहिक ठाउँमा पनि। मेरो यस्तो त्यस्तो पैसा बोल्नु पर्ने ठाउँ छ भने मैले बिहान लगभग 2-3 घन्टा पहिला सुरुमा पाठ गर्न लगाएको हुन्छु, अनि मात्रै कथा वाचन गर्छु।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। विशेष गरेर यहाँले दृश्यमा देख्नु भएको यो यति मनोरम दृश्य देख्नु भएको छ। यतिखेर हामी काठमाडौँको दक्षिणकाली नगरपालिकाको वडा नम्बर 3 स्थित अझ भन्नुपर्दाखेरि ऐतिहासिक यो महत्त्वपूर्ण ठाउँमा छौँ। विशेष गरेर यी यस्ता क्षेत्रहरू अझै पनि यस्ता क्षेत्रहरूमा सरकारको ध्यान जाँदैन विशेष गरेर त, र यस्ता क्षेत्रहरूलाई संरक्षण कसरी गर्ने हो र सम्वर्धन गर्नुभन्दा पनि अहिले पछिल्लो समयमा विनाश गर्नतर्फ चाहिँ विशेष योजना अर्थात् विशेष रूपले लागि परेका छन्। र विशेष गरेर तपाईँलाई मैले यो आखिर यो पोखरी किन देखाइयो, यो पोखरीको महत्त्व के हो, र अर्को कुरा त तपाईँले देख्नु भएको छ, यो तपाईँलाई लाग्न सक्छ मैले यतिखेर भनिरहँदाखेरि यो जुन दरबार हो तर तपाईँले देख्नु भएको छ यसको भग्नावशेष अर्थात् थोरै रूपमा मात्रै देखिराख्नु भएको छ। यस्तोलाई नै दरबार भन्छ र भनेर भन्ने खालको तपाईँमा कौतूहलता पनि हुनसक्छ। विशेष गरेर यी यावत कुराकानीहरूको तपाईँलाई जानकारी दिनको निमित्त आज यही ठाउँमा आएर हामी यहाँका स्थानीय व्यक्तिहरूसँग को कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्कोका साथ भागवत वाचक पनि हुनुहुन्छ, गुरु हुनुहुन्छ हाम्रो साथमा। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, म जनार्दन पौडेल, दक्षिणकाली नगरपालिका वडा नम्बर 3 निवासी।
म यसै गाउँमा बस्छु।
यहाँको दरबार नजिकै यहाँको घर छ।
हजुर, ठुलो भाग्यको कुरो चाहिँ हामी चन्द्र शम्सेरको दरबारको घर अगाडि नै हामी बस्ने सौभाग्य पाएका थियौँ र अहिलेसम्म पनि बसिरहेका छौँ। दरबार चाहिँ भग्नावशेषको अवस्थामा हामीले देखिराखेका छौँ अहिले।
ए भनेपछि यो चाहिँ दरबार हो।
हजुर, हामीले सुन्नमा आएकोमा यो चाहिँ चन्द्र शम्सेर आएर यहाँ बस्थे, यहीँ बस्ने, यो पोखरीको संरक्षण गर्नको लागि यहाँ पछि भएपछि आर्मीहरू पनि आएर बसेका थिए भन्ने हामीले आर्मी चाहिँ हामीले पनि देख्यौँ, चन्द्र शम्सेर चाहिँ हामीले देखेनौँ हाम्रो।
ए भनेपछि चन्द्र शम्सेरले बनाउनु भएको दरबार यो हो अहिले।
हजुर हजुर, हो, चन्द्र शम्सेरले बनाउनु भएको दरबार हो एकदम।
जस्तो यहाँले भन्नुभयो आर्मी चाहिँ आएर बसेको देख्यौँ हामीले पनि, चन्द्र शम्सेरलाई चाहिँ देख्यौँ। यो कति वर्षतिरको कुराकानी हो, कति वर्ष अगाडिको कुरा हो?
लगभग हामीले चाहिँ यो द्वन्द्वकालीन त्यो माओवादीको पालासम्म चाहिँ नि आर्मीहरू हुनुहुन्थ्यो, त्योभन्दा पछाडि आर्मीलाई यहाँबाट लखेटिने काम भयो, आर्मीहरू पनि जानुभयो, यहाँ पनि हुनुहुन्थ्यो, तल पावर हाउसमा पनि हुनुहुन्थ्यो।
ए द्वन्द्वको समयमा चाहिँ यहाँ आर्मीहरू हुनुहुन्थ्यो, माओवादीहरूले चाहिँ लखाटे यहाँ,
त्योभन्दा पछाडि चाहिँ माओवादी भनौँ अब त्यहाँ स्थानीय सरकार लगायत सबैजनाले यहाँबाट अब हटाउँ भनेर हटाइयो भनौँ न, नेपाल सरकारबाट यहाँ आर्मी हटाइयो। त्यो बेलामा संरक्षण थियो, त्यति बेलासम्म संरक्षण थियो।
भनेपछि संरक्षण थियो त्यो समयसम्म पनि। जस्तो यो अहिले पनि अहिले पछिल्लो समयको इँटा हेर्ने हो भने त कस्तो कस्तो देखिन्छ, यो अहिलेसम्म पनि नभत्किनु कति बलियो हुँदो रहेछ है
धेरै बलियो चुना सुर्ती आदि सबै थरी लगाएर बनाएको त्यो बेलाको लगभग 100 चान्चुन वर्ष, लगभग 110-11 वर्ष अगाडिको इँटाहरू हुन्।
इँटा।
लगभग यो पोखरी बनाउँदाखेरिको इँटा यो दरबारमा पनि युज गरेको लगभग 100 चान्चुन वर्ष अगाडिको इँटाहरू हुन् यिनीहरू सबै।
भनेपछि यो हामीले जति देखिरहेका छौँ यता यो आसपासमा यता छेउमा पनि यो सबै चाहिँ दरबार हो। अहिले हामी उभिरहेको ठाउँ चाहिँ प्राङ्गण।
यो प्राङ्गण त्यो दरबारको प्राङ्गण हो। पछि भएपछि यो आर्मीहरूले युटिलाइज गर्नुभयो, आर्मीहरू बस्नुभयो, लगभग 15-16 वर्ष आर्मीहरू बसेपछि त्यो पनि भएपछि आर्मीले छोडेपछि चाहिँ पुरै यहाँबाट भत्काएर इँटा लाने, घरमा लाने, यताउता गर्ने सबै कामहरू यहाँको स्थानीय बासिन्दाहरूले नै गर्नुभयो। स्थानीय निकायको राम्रो ध्यान गएन। पछि एकचोटि लगभग यो तलपट्टि आउने बेलामा शतवार्षिकी यो 100 वर्ष पुगेको उपलक्ष्यमा बनाउने क्रममा मनाउने क्रममा चाहिँ पूर्व राष्ट्रपति रामवरण यादवद्वाराबाट एउटा शिलान्यास गरेर यसमा लगभग सबै बनाउने भनेर कुरो आएको थियो। त्यसमा पनि त्यो एउटा गेट र एउटा टावर बनेर त्यसमै सम्पूर्ण सकियो, त्योभन्दा केही पनि भएन।
ए भनेपछि 100 वर्षको अवसरमा रामवरण यादव आउनुभयो, शिलान्यास भयो।
हजुर, तल पावर हाउसमा शिलान्यास भयो अनि यहाँ चाहिँ केही पनि भएन।
तर
त्यो एउटा टावर बनाएको छ, एउटा गेट बनाएको छ, तल पनि हामीले पावर हाउसमा देख्न सकिन्छ, त्योभन्दा विकल्प केही पनि भएन।
जस्तो यहाँ चाहिँ यहाँले भन्नुभयो नि आर्मीहरू हुनुहुन्थ्यो, अब जस्तो अहिले पछिल्लो समय चाहिँ हुन्छ नि मान्छेहरू घुम्नको लागि यो दरबार हेर्नको लागि कतिको आउनुहुन्छ?
मान्छेहरू त पर्याप्त मात्रामा आउनुहुन्छ, तर के हो सबैले सोध्नुहुन्छ ओहो यो त्यो बेलाको चन्द्र शम्सेरको दरबारी अहिले यस्तो छ है भनेर जानुहुन्छ। आउनु चाहिँ व्याप्त आउनुहुन्छ, शनिबार अत्यन्तै आउनुहुन्छ, अघिपछि सुटिङहरू धेरै आउनुहुन्छ। यो भत्केको घर प्रायः हामीले लोकगीतमा धेरै देख्छौँ, तर अब यो दरबार हो या भग्नावशेष हो के हो कसैले पनि पत्तै पाउन सक्दैन अहिले चाहिँ।
ए भनेपछि यो दोहोरी गीत लोकगीतहरूको म्युजिक भिडियोमा देखिने अत्याधिक देखिने घर चाहिँ यही घर हो।
हो, यही हो, सबैभन्दा बढी देखिने घर यही नै हो।
दिनानुदिन सुटिङ हुन्छ यहाँ,
एकदम एकदम दिनका दिन दुईवटा तिनवटा दुईवटा तिनवटा सुटिङ सधैँ भइरहेको छ।
आज पनि 3टा सुटिङ रहेछ।
आज पनि दुई तिनवटा सुटिङ छन्, सधैँभरि भइरहेको छन् सुटिङ।
जस्तो अब अलिकति यो पोखरीको बारेमा कुराकानी गरौँ न गुरु, जुन यहाँले भन्नुभयो यो पोखरी त धेरै वर्ष पहिलाको भनेर भन्नुभयो, अझ यसको महत्त्व एसियाकै चाहिँ
दोस्रो, एसियाको दोस्रो, नेपालको पहिलो जलविद्युत केन्द्र भनेर ऊ बेलामा चन्द्र शम्सेरले खन्न लगाएर यो पोखरी बनाउन लगाएको कति अलौकिक छ, गोलो पोखरी छ, कतैबाट पनि यो पेरिफेरी सबैबाट एकनासको पूर्ण वृत्त आकारमा देखिन्छ, साह्रै राम्रो छ पोखरी चाहिँ। अनि यो अब अत्यन्तै त्यो बेलामा बेलायतका मान्छेहरू आएर त्यो ठुला ठुला पाइपहरू हामीले देख्छौँ, त्यो व्यक्तिगत बोकेर ल्याएर सबै मान्छेले बनाएका चिजहरू हुन्, यो कुनै मेसिनद्वाराबाट बनेका चिजहरू छैनन्, यहाँ सबै हातले नै बनेका चिजहरू छन्। यसमा
जस्तो बुढापाका अर्थात् ज्येष्ठ नागरिकहरूको भनाइअनुसार यो कति वर्ष पुरानो?
लगभग यो 115-16 वर्ष पुरानो,
115-16 वर्ष।
हजुर 115-16 वर्ष जस्ताको तस्तै छ, अहिलेसम्म केही पनि अलिकति पनि चर्केको पनि छैन, अहिलेसम्म अलिकति चर्केको पनि छैन।
अहिले पनि जस्ताको तस्तै छ। यो अहिले संरक्षण कसले गरिरहेको छ?
अहिले संरक्षण अब स्थानीय निकायले अलिअलि हेर्छ, खानेपानीलाई यो पानी जति खानेपानीले 2038 सालबाट खानेपानीले युज गरिरहेछ, पावर हाउस बन्द छ 38 सालदेखि।
खानेपानीले हेऱ्यो।
ए भनेपछि पावर हाउस चाहिँ यो अहिले बन्द छ। अहिले यो पोखरीमा जुन पानी जमिरहेको छ यो पानी पिउनको लागि प्रयोग गरिरहेको छ।
हजुर, यो पानी चाहिँ भैँसीपाटी, जाउलाखेल, पाटन एरियामा लगभग आधी मान्छेहरूले यहाँको पानी पिउनको लागि प्रयोग गरिराख्नु भएको छ।
अब अलिकति यहाँ त पोखरीको नजिकै यहाँको घर पनि हुन त अलिकति अब धार्मिक क्षेत्रको कथावाचक पनि कतिको व्यस्त हुनुहुन्छ?
हजुर, म व्यस्तै छु हजुर। म लगभग महिनामा एउटा दुईवटा कार्यक्रम सप्ताहहरू गरिराख्छु, म व्यस्तै छु। लगभग मैले 2059 सालबाट गरेको, अहिले मैले 97वटा, अब आउने मेरो दसैँको द्वादशीबाट छ, 97औँ भागवत वाचन गर्दैछु।
97औँ।
हजुर हजुर
यो अलिकति धार्मिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरौँ, अन्यथा नलिनु होला होइन।
हजुर, हुन्छ हुन्छ।
पछिल्लो समयमा भागवत होइन यी यस्ता धार्मिक जुन कार्यक्रमहरू छन् नि व्यावसायिक रूपमा लिएका छन् नि होइन,
हजुर हो, एकदम अहिलेका पण्डितजीहरूले व्यावसायिक हिसाबले भागवतलाई बेचेरै खाएका छन्। म यति पर्सेन्टेजमा भागवत भन्छु, म यति पर्सेन्ट भयो भने भन्छु, मलाई यति दक्षिणा दिने भयो भने भन्छु, मेरो यसरी कार्यक्रम गर्नुपर्छ भनेर गर्ने पण्डितजीहरू धेरै छन्, व्यावसायिक हिसाबले गर्ने धेरै छन्।
कतिको उचित हो?
यो राम्रो होइन, वास्तवमा राम्रो होइन। धर्म होला काहीँ आफ्नो ठाउँमा आफ्नो धर्म संस्कृति जगेर्ना गर्लान् आफ्नो ठाउँको कुरा भयो, तर त्यसमा पुरै विकृति भयो, पुरै विकृति भयो। भागवतलाई बेचेर खाने चिज होइन। भागवत भनेको एउटा कर्मनिष्ठ भएर कर्ममा अनुष्ठानसहित भागवत वाचन गर्नुपर्छ। त्यसैले मैले जति पनि पण्डितजीहरूलाई भन्ने गर्छु त्यसरी चाहिँ भागवत नबेचिदिबक्सेला, त्यही नै हो।
अहिले बिक्री भइरहेको छ।
भागवत बिक्री भइराखेको छ।
जस्तो हामीले कता कता सुन्छौँ, जो दर्शक आम सर्वसाधारणहरूले भन्नुहुन्छ सामूहिक रूपमा भागवत आयोजना हुन्छ अनि त्यो 7 दिनसम्ममा चन्दा सङ्कलनको लागि विशेष फोकस गरिन्छ, कथालाई चाहिँ सारांशको रूपमा पनि ल्याइन्छ भनेर भन्छन् नि, के हो यो सत्य हो?
सारांश छैन, लगभग सारांश 1% पनि कथा नै हुँदैन। त्यहाँ त तपाईँको नाचगान भजन कीर्तन फलानुले पैसा हाल्यो यति पैसा हाल्यो भन्दैमा दिन जान्छ, त्यो त भागवतै वाचनै हुँदैन। त्यसमा त बहुत न्यून केही पनि भन्नै भ्याइँदैन,
सार्वजनिक अहिले गरिएको कार्यक्रमहरू
भ्याउँदै भ्याइँदैन, भ्याउँदै भ्याइँदैन। सार्वजनिक होइन, घरको कार्यक्रममा पनि त घरको भागवतमा पनि तपाईँको करिबन करिबन दिनमा 48 अध्याय भागवत सक्नुपर्ने हुन्छ। अब हाम्रो त्यो सार्वजनिक ठाउँमा त कथा एकातिर हुन्छ, अनिखेर पाठ एकातिर हुन्छ, झाँकी हुन्छ, त्योभन्दा पछाडि अनि पैसाको कुरा बोल्नुपर्ने हुन्छ। भागवत त एकदम न्यून हुँदै हुँदैन, 1% 2% पनि भागवत हुँदैन।
पछिल्लो समयको विकृति भनेपछि त के त यो धार्मिक क्षेत्रमा अहिले विकृति आयो भनिरहँदाखेरि यहाँहरू जस्तै पण्डितहरूबाटै नै पो यो चाहिँ अलिकति
एकदम विकृति, एकदम विकृति हो एकदम। त्यो जस्तै हामीहरू पण्डितको टाउकामा आइलाग्छन् त्यस्ता कुराहरू। अब मैले भने अब एक दुईजनाले गर्दाखेरि सबै पण्डितजीहरू त्यसमा मुसिन पुग्नुभयो। त्यसको लागि अब जति पनि त्यस्तो काम गर्नुहुन्छ त्यो पण्डितजीहरूले त्यस्तो काम चाहिँ नगरिदिनु भने मेरो चाहिँ सुझाव हो।
जस्तो यहाँले चाहिँ अहिलेसम्म सार्वजनिक भन्दा बढी घरकै
हजुर, घरको लगभग मैले सार्वजनिक त एकदम न्यून मात्रै गर्छु, लगभग 12, 15, 20वटा मात्रै गरेँ होला। अरू कार्यक्रम सबै मैले घरकै कार्यक्रम गर्छु। मलाई घरमा बडो आनन्द लाग्छ। घरमा पुराण भन्दाखेरि आत्मसन्तुष्टि हुन्छ, पाठ गर्न पाइन्छ, कथा पूर्ण रूपमा भन्न पाइन्छ, यताउति पैसा बोल्नु पर्दैन, पैसासँग सरोकार हुँदैन, आनन्दसँग जतिजना पाइन्छ।
खास अलिकति यहाँको कुराकानीलाई मैले जोडिहालेँ, जस्तो पैसा बोल्नुपर्ने कार्यक्रममा चाहिँ यति दिनुभयो भनेर सम्मान गर्नुपर्ने होइन, यो यावत कुराकानी गर्दाखेरि जुन मुख्य भागवतको कथालाई चाहिँ कतिको असर पर्छ
भागवतको कथालाई धेरै असर पर्छ, धेरै नै असर पर्छ। त्यही भएर गर्नु ठिक छैन, धेरै नै असर पर्छ।
भनेपछि आधाभन्दा बढी नै छुट्ने हो त्यहाँ।
छुट्छ, धेरै छुट्छन्, धेरै कथाका प्रसङ्गहरू छुट्छन्, धेरै छुट्छन्। आत्मालाई आफूलाई नै गिल्टी फिल हुन्छ, मैले के गरिरहेको छु भन्ने आफूलाई आत्मसन्तुष्टि नै हुँदैन। भागवत वाचन गर्ने क्रममा हाम्रो आत्मसन्तुष्टि नै हुँदैन।
तर ती कार्यक्रममा आयोजना गर्ने र त्यहाँका वाचकहरूले त गर्व गर्नुहुन्छ त, मैले चाहिँ यो कार्यक्रममा आएर यति पैसा उठाएँ वाह भन्ने हुन्छ त फेरि।
उहाँहरूको चाहिँ गौरव होला आफ्नो ठाउँको कुरो, तर आत्मसन्तुष्टि नै, भागवत भन्नको लागि चाहिँ आत्मसन्तुष्टि हुँदैन नै।
यसको मतलब पैसा उठाउनु नै चाहिँ ठुलो कुरो होइन भागवतमा,
ठुलो कुरो होइन, होइन होइन, एकदम होइन। पैसा उठाउनु नै ठुलो कुरो चाहिँ होइन।
कथाको सार बुझाउनु।
एकदम एकदम कथाको सार बुझाएर धर्मलाई जगेर्ना गर्नु ठुलो कुरा हो, पैसै उठाउनु त ठुलो कुरो भएन।
कति वर्षको हुनुभयो यहाँ?
म अहिले 42, हजुर, 38 साल 5 महिना 5 गते मेरो जन्म हो, म अहिले 42 लागेँ।
42। भनेपछि त अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै पण्डितहरू त जुन चाहिँ सामूहिक कार्यक्रमहरू अहिले सेटिङकर्ताहरूलाई चाहिँ लिएर त्यसरी हिँड्नु भएको छ, यहाँ चाहिँ त्यसरी त्यो सोच आएन।
मलाई त्यस्तो आएन, म त्यसरी गर्दिनँ पनि, म त्यसरी गर्नु पऱ्यो म भागवतै भन्दिनँ। म सेटिङ गरेर पहिला गएर मलाई कसैले बोलाउनु भयो भने ल गुरु हाम्रोमा सामूहिक सप्ताह भनिदिनु पऱ्यो, सबै मिलेको छ, सबै समितिहरू छन्, राम्रो छ, म त्यहाँमाथि त्यसरी पनि गर्दिनँ। मेरो चाहिँ पाठ र कथा सँगै नै हुन्छ। मैले त्यसो गरे पनि म पाठ चाहिँ पुरा गरेरै छोड्छु सामूहिक ठाउँमा पनि। मेरो यस्तो त्यस्तो पैसा बोल्नुपर्ने ठाउँ छ भने मैले बिहान लगभग 2-3 घन्टा पहिला सुरुमा पाठ गर्न लगाएको हुन्छु, अनि मात्रै कथा वाचन गर्छु।
पक्कै पनि यो पोखरी भन्ने बित्तिकै अब यहाँको घर नजिकै छ होइन, यही बारेमा अलिकति कुराकानी गरौँ जो दर्शकहरूलाई पनि जानकारी गराउँ। अहिले चाहिँ यो जुन यहाँले भन्नुभयो केही समय अगाडि चाहिँ यहाँ हाइड्रो हो, विद्युत उत्पादन हुन्थ्यो, होइन? र सरकारको पनि दृष्टि रहन्थ्यो यहाँनिर। अहिले के छ सरकारले हेर्ने?
अब अहिले त सरकारले लगाएको हामीले थाहा पाएदेखि त केही पनि हेरेकै छैन भन्दा पनि हुन्छ। मैले भनिहालेँ 1968 सालमा बनेको यो पावर हाउस हो। 2068 सालमा एकचोटि रामवर्ण यादवज्यूद्वाराबाट एउटा तल शिलान्यास भयो। त्योभन्दा पछाडि अहिले चाहिँ म्युजियमको रूपमा पावर हाउसलाई बनाइएको छ। अब यसमा मास्टर प्लानहरू धेरै आए, यसको लागि धेरै थरीका मान्छेहरू आए। यो दरबार पनि इपान भन्ने एउटा संस्थाले बनाइदिन्छु भनेर बोलेर गएको यहीँ अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। अब अहिले यो साल चाहिँ फेरि आएर हाम्रो अहिलेका प्राधिकरणका जीएम कुलमान घिसिङज्यू आएर थोर बहुत बजेट छुट्याइदिनु भएको छ। अब बन्छ कि भन्ने आशा चाहिँ अहिले चाहिँ फेरि पलाएको छ।
जस्तो सरकारी कर्मचारीहरू त निरन्तर रूपमा हुनुहुन्छ अरे नि यहाँको निगरानीको लागि,
हुनुहुन्छ तपाईँको प्राधिकरणमा तल लगभग 5-6 जना हुनुहुन्छ, यहाँ 2 जना स्टाफ सधैँ रेगुलर हुनुहुन्छ। त्यसरी चलिराखेको छ। यो खानेपानीले पोखरी खानेपानीको स्टाफ हुनुहुन्छ, तल चाहिँ छुट्टै तपाईँको पावर हाउसमा 5-6 जना कर्मचारी हुनुहुन्छ।
5-6 जना कर्मचारी, त्यो उहाँहरूको काम के हुन्छ?
हजुर, स्थायी कर्मचारी। उहाँहरूको कर्मचारी भनेको अहिले त त्यहाँ हेर्ने मात्रै हो, त्यसमा सामानको संरक्षण गर्ने हेर्ने मात्रै हो। हराउला टुट्ला फुट्ला त्योभन्दा विकल्प त्यतिमा हो।
सामान हेर्नको लागि 5-6 जना कर्मचारी हुनुहुन्छ।
पावर हाउस चल्दैन, त्योभन्दा विकल्प त अरू के नै चाहियो र नत्र।
वाउ, दर्शकवृन्द, तपाईँलाई मैले जानकारी गराएँ। हरेक कुराहरूको राम्रा पक्ष त्यो आफैमा छ र ती राम्रा पक्ष सँगसँगै अलिकति नराम्रो पक्षहरू पनि आउँछन्। जस्तो यो पोखरी एउटा ऐतिहासिक रूपले हेर्ने हो भने 115-16 वर्ष भनेर गुरुले जानकारी गराइसक्नु भएको छ। यति राम्रो, यति सुन्दर, यति गोलो वृत्त आकारमा छ यो पोखरी। र हिजोका दिनमा नेपालको पहिलो जलविद्युत आयोजना सुरुवात भएको पोखरी पनि यही हो भनेर भनिसक्नु भएको छ। र अहिले पछिल्लो समयमा यहाँबाट विद्युत उत्पादन हुँदैन, तर सरकारी कर्मचारी चाहिँ यहाँ ओगटिरहेको छ पोखरीले भन्ने, अर्थात् सरकारी कर्मचारीले चाहिँ पोखरीको निगरानी गर्न मात्रै बस्नु भएको हो। त्यो हामी पनि केही जान्दैनौँ, स्वयं जो स्वयं सरकार आफै जान्दछ। र यो अहिले पछिल्लो समयमा जुन एउटा यसको सुधार गर्नको निमित्त भनेर यहाँ जस्तो अहिले स्थानीय सरकार पनि छ नि होइन, के छ स्थानीय सरकारलाई चासो नभएको हो कि के हो?
हजुर, छ स्थानीय सरकार पनि। अब उसले अब जहाँसम्म लाग्छ पहल गर्यो गरेन हामीलाई थाहा भएन। अब त्योभन्दा पछाडि उसले जहाँसम्म लाग्छ अब पहल भएन नै भन्नु पऱ्यो नि, भइदिएको भए त लगभग यत्रो वर्ष बितिसक्यो, केही हुँदैन गाउँमा होइन, केही हुनुपर्थ्यो। त्यसको लागि अहिलेसम्म पहल गरेको होला, अब भित्री रूपमा हामीलाई थाहा भएन, नत्र भने यहाँ प्रत्यक्ष रूपमा खासै केही पनि छैन।